बालेन सरकारका मन्त्रीहरू एकपछि अर्को विवादमा मुछिएका छन्। पुराना राजनीतिक दलप्रति अविश्वास र असन्तुष्टि जनाउँदै आम मानिसले रासोपालाई अत्याधिक मत दिएर विजयी बनाएका थिए। पुराना राजनीतिक दलको शैलीको विरोध गर्दै उदाएको पार्टी भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू स्वच्छ छविका होलान् भन्ने आम मानिसको विश्वास थियो। तर बालेन शाह नेतृत्वको यो सरकारका मन्त्रीहरू पनि विवादरहित हुन सकेका छैनन्। सरकार बनेको एक महिना नहुँदै तीनजना मन्त्रीहरू विवादमा तानिए। यसअघि श्रम मन्त्रीलाई त फिर्ता नै बोलाउनु परेको थियो। बिचौलियासँग कनेक्सन गरेको विवादमा मुछिएपछि गृहमन्त्री सुदन गुरुङले पनि राजीनामा दिएका छन्। बालेन सरकारमा रहेर 15 दिन पनि काम गर्न नपाई मन्त्री पद गुमाउनेमा दीपक शाह छन्। त्यस्तै स्वास्थ्य मन्त्री निशा मेहतालाई सचेत गराइएको छ। यी दुई मन्त्रीको विवाद सेलाउन नपाउँदै अर्का शक्तिशाली मन्त्री सुदन गुरुङ विवादमा मुछिएर राजीनामा दिन बाध्य बनेका हुन्। त्यसो त फेवाताल जग्गा प्रकरणमा पनि गुरुङ विवादमा तानिएका थिए, तर उक्त प्रकरण त्यत्तिकै सेलाएको थियो। सुदन गुरुङ गृहमन्त्री बने लगतै हाई प्रोफाइल पक्राउले चर्चामा आएका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक र बिचौलिया दीपक भट्ट सहितका प्रभावशाली व्यक्ति र नेताहरूलाई पक्राउ गरेर सुदन आफै भने उनै बिचौलिया भट्टको साझेदार कम्पनीमा सेयर होल्डर रहेको भेटिएपछि पुनः विवादमा मुछिएका थिए। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका दीपक भट्ट केही साता पहिला पक्राउ परेका थिए। तर उनै भट्टसँग गुरुङको कनेक्सन भेटिएको बाहिरिएपछि उनीमाथि नैतिकता र आर्थिक आचरणमाथि प्रश्न उठेको थियो। सुशासनको चर्को नारा दिने र समाजसेवीका रूपमा आफूलाई चिनाउन खोज्ने गुरुङ केही दिन पहिला प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्दा नै अस्वाभाविक सम्पत्ति देखिएपछि धेरैले प्रश्न गरेका थिए। सार्वजनिक भएका तथ्यहरू हेर्दा स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा भट्ट र सुलभ अग्रवालसँगै गुरुङको पनि साझेदारी रहेको देखिएको थियो। भट्ट र अग्रवाल सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा हिरासतमा छन्। इन्सुरेन्सको प्रारम्भिक सेयर लगत सूचीको 49औं नम्बरमा सुदनको नाम देखिन्छ। उक्त कम्पनीमा उनले 25 लाख रुपैयाँ सेयर लिएको लगानी भएको देखिन्छ। उक्त कम्पनीमा दीपक भट्ट लगानी रहेको company infinity holdings, Jagdamba group तथा शङ्कर ग्रुपको लगानी रहेको देखिन्छ, जसका सञ्चालकहरू हाल सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा प्रहरी हिरासतमा छन्। तर उक्त इन्सुरेन्समा सेयर देखिए पनि सुदनले आफ्नो सम्पत्ति विवरणमा भने खुलाएका थिएनन्। सुदनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाएको सम्पत्ति विवरणमा होप होल्डिङ्स र अनुज प्रिमियर अपार्टमेन्ट्स नामक कम्पनीमा मात्रै संस्थापक सेयर लगानी भएको उल्लेख गरेका थिए, जसकारण यतिबेला उनको तीव्र विरोध भइरहेको थियो। बालेन शाह नेतृत्वको सरकारमा यसअघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको जिम्मेवारी पाएका दीपक कुमार शाह जिम्मेवारी सम्हालेको 15 दिन नपुग्दै विवादमा तानिएका थिए। उनले त पद नै गुमाउन परेको थियो। पत्नी जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा निरन्तरता दिएपछि उनको व्यापक विरोध भएको थियो। फलस्वरूप रासोपाले उनलाई राइट टु रिकलको व्यवस्था अनुसार फिर्ता बोलायो र उनको पद गुम्यो। दीपकसँगै स्वास्थ्य मन्त्री निशा मेहता पनि नियुक्तिको विषयले विवादमा तानिएकी थिइन्। मेहतालाई रासोपाले सचेत गराइसकेको छ। जनताको अपार विश्वास पाएको रासोपाका मन्त्रीहरू एकपछि अर्को विवादमा मुछिँदै गएका छन्। झन्डै दुई तिहाईको शक्तिशाली सरकारका मन्त्रीहरू नै विवादमा मुछिन थालेपछि नागरिक स्तरबाट विरोध हुन थालेको छ। पुराना राजनीतिक दलप्रतिको वितृष्णा आम नागरिकले रासोपालाई मत दिएर पोखेका थिए। तर रासोपा पनि एकपछि अर्को विवादमा मुछिएपछि आम नागरिकको विश्वास गुम्दै गएको देखिन्छ।